आज 2082 असार 22 गते आइतबार अर्थात् आषाढ़ शुक्ल एकादशी। आजको दिनलाई हरिशयनी एकादशी पनि भनिन्छ। आज तुलसी रोप्ने दिन हो र आजबाट चातुर्मास व्रत पनि प्रारम्भ भयो र मैले पनि सदा झैँ आफ्नो नित्य कर्म गरेर त्यसपछि तुलसी रोप्ने काम गर्यौँ। तुलसी रोपेर त्यसपछि पूजाआजा सबै गऱ्यौँ। तुलसी सानो गमलामा रोपेर पूजाआजा गरियो र आज व्रत पनि बस्ने काम गरियो। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा सानो गमलामा मैले तुलसी रोपेको छु। त्यसपछि पूजाआजा गरेर धुपबत्ती गरेर पूजाआजा गरेको छु। आज हरिशयनी एकादशी भएको हुनाले हामीले तुलसी रोप्ने काम पनि गऱ्यौँ र आज चातुर्मास व्रत पनि शुभारम्भ भएकोले आज व्रत बस्ने काम पनि गरियो। हजुरहरूले देख्न सक्नुहुन्छ मौसम पनि त्यति राम्रो छैन, घाम लागेको छैन, हल्का बारिस भइरहेको छ, पानी छिटाइरहेको अवस्था छ। हामी देख्न सक्छौँ बादल पनि आकाशभरि बादल ढाकिएको अवस्था छ, हल्का सिमसिम पानी परिरहेको अवस्था छ। सायद लाग्छ आज दिउँसभरि पानी पर्ला जस्तो छ। हामी देख्न सक्छौँ यो भिडियोमा। हजुरहरूले हेर्न सक्नुहुन्छ, वातावरण हेर्नुहोस्, मौसम हेर्नुहोस्, वरिपरिको दृश्य देख्न सक्नुहुन्छ। मौसम हेर्नुहोस्, मौसम आकाश पुरै ढाकिएको अवस्था छ। सायद आज पानी पर्छ होला दिउँसभरि, हामी देख्न सक्छौँ। आजको दिन भगवान विष्णु 4 महिनाका लागि पातालमा बलिराजाको द्वारमा जानुहुन्छ यो चातुर्मासभरि र कार्तिक शुक्ल एकादशी अथवा हरिबोधिनी एकादशीको दिन फर्किने भन्ने भनाइ ग्रन्थहरूमा उल्लेखित छ। र यस परम्परालाई चाहिँ हिन्दू भक्तजनहरूले नेपाल, भारत लगायत विभिन्न ठाउँमा भक्तिका साथ मनाउने गरिन्छ। र तुलसी, बिना तुलसी भगवान विष्णुको पूजा आराधना पुण्य नहुने भएको हुनाले सबैजनाले तुलसी रोप्ने काम गर्दछन्। र तुलसी एक यस्तो घरेलु औषधि हो जसको फुल र पातले विभिन्न रोगहरूलाई निको पार्दछ, जस्तै रुगाखोकी, ज्वरो र विभिन्न बिरामीहरूलाई यो तुलसी पातले काम गर्दछ। र आजको दिन निराहार रूपमा भक्तजनहरू व्रत बस्ने काम गर्नुहुँदछ। र आजको दिनलाई हरिशयनी वा देवशयनी वा आषाढ़ शुक्ल एकादशी रूपमा पुजिन्छ। र मेरो भिडियोहरू हेर्दै जानुहोला, भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। म आगामी दिनमा पनि अरू भिडियोहरू राख्दै जानेछु। धन्यवाद।